दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, हिजो मात्र सिमरामा भएको 3 वर्षीय बालिकाको मृत्युपछि माइती घरमा विभिन्न महिलाहरू चाहिँ आन्दोलनमा उत्रिसकेका छन्। यहाँ चाहिँ विभिन्न पम्पलेटहरू बोकेर हिँडिरहेको देख्न सकिन्छ। ल हेर्नु, उनीहरूले चाहिँ बलात्कारीलाई फाँसी दे, फाँसी दे भन्दै जुलुस गर्दैछन्। देख्न सक्नुहुन्छ, माइती घरको सडकमा यहाँ मानिसहरू चाहिँ बलात्कारीलाई फाँसी दे भन्दै विभिन्न पम्पलेटहरू बोकेर आइरहनु भएको छ।
त्यो बलात्कारीलाई काटेर त्यसलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
कडा कडा कानुन हुनु पर्यो।
कडा कानुन, यो कानुन चाहिँ चेन्ज हुनैपर्छ। यो मान्छेलाई कस्तो भइसक्यो भने कानुन चाहिँ यो सजिलो भयो क्या, कोही कोहीलाई चाहिँ काम गरेर खान अल्छी लाग्ने, जेलमा गयो भने चाहिँ आजीवन त्यतिकै खान पाइन्छ जस्तो गरेर पनि यहाँ मान्छेको चाहिँ बलिष्कृत माइन्ड भइसकेको छ। यसलाई चाहिँ चेन्ज गर्नलाई हामी सधैँ, हामी यो आज मात्र होइनौँ, जबसम्म यो फाँसीको सजाय सुनिने कानुन बन्दैन तबसम्म हामी चाहिँ लडिरहनेछौँ, लागि परिरहनेछौँ। यो एक दिनको मात्र होइन। त्यसकारण हामी यो अहिलेको सरकारलाई भन्न चाहन्छौँ, तपाईँहरूले पक्कै पनि सुनिदिनुहुन्छ भनेर हामी आज यहाँ जम्मा भएका छौँ माइती घर मण्डलामा। म अहिलेसम्म कुनै प्रोटेस्टमा गएकी थिइनँ, यो मेरो पहिलो प्रोटेस्ट हो। म घरमा बस्न सकिनँ। मैले 16 वर्षदेखि सामाजिक काम गर्दै आइरहेको छु र आज चाहिँ यो अति नै भयो भनेर चाहिँ म सडकमा आएको छु। र यसको न्याय सुनिएन भने तपाईँहरू जति पनि घरमा हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी छोरीको लागि मात्र होइन, बलात्कारको लागि, यो अन्यायको लागि लडिरहेका छौँ। सबैजनालाई चाहिँ माइती घर मण्डलामा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
किन यस्तो घटना किन बढ्यो भन्ने लाग्छ? एउटा 3 वर्ष बालिका गरिमा चौधरीको बारा जिल्लामा अब आँखा निकालियो, बलात्कारपछि हत्या भयो होइन, जिब्रो थुतियो भन्ने कुरा छ।
यसको चाहिँ पहिलो भनेको चाहिँ नेपालमा हाम्रो कानुन बलियो छैन। कानुन बलियो बनाउन पर्यो। मान्छेहरूलाई चाहिँ अघि नै मैले भनिसकेँ, मान्छेहरूलाई चाहिँ एकदमै सहज भयो। यो कतिपय मान्छेहरूलाई पैसा दिएर निकालिन्छ। हिजोको दिनमा हामीले त्यस्तो घटनाहरू देखेका छौँ। इसानी विककोमा डिएनए टेस्ट गरियो, डिएनए टेस्ट गरेर फरक डिएनए लिएर आएर चाहिँ त्यहाँनिर उनीहरूलाई चाहिँ मुस्लिम होइनन् भनेर आउट गरियो। त्यसैले हामीले चाहिँ पहिला भनेको कडा कानुन बनाउन चाहिँ लागि पर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिलेको सरकारलाई हाम्रो यही नै माग छ। हामी यहाँ एकजनाको लागि होइन, दुईजनाको लागि होइन, यो त बाहिर देखिएको घटना हो कि। मैले हिजोको दिनमा हामी सानो, म आफै सानो बच्चा हुँदादेखि हामी मोलेस्ट भएका छौँ। जानी नजानी हामीलाई आफ्नै घरमा वरिपरि छिमेकमा हामीलाई मोलेस्ट भएको छ। म 6-7 वर्षको हुँदाखेरि हाम्रो वरिपरिको मान्छेले मलाई मोलेस्ट गरेको छ। त्यति बेला मलाई थाहा थिएन यो के हो भनेर। त्यसकारण हामीले चाहिँ यो बारेमा चाहिँ अलिकति जनचेतना पनि फैलाउनु परेको छ र दोषीलाई एकदमै ठुलो कडा सजाय दिएर यसलाई चाहिँ हामीले न्यूनीकरण गरेर देशमा चाहिँ एउटा फाँसीको सजाय चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। Thank you.